श्रीमद्भगवद्गीता अध्याय 13 क्षेत्र क्षेत्रज्ञ विभाग योग श्लोक 15 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, बहिरन्तस्य भूतानां मचरम चरमेव च सूक्ष्मत्वा तद्विज्ञेयं दूरस्थं चान्तिके च तत्। त्यो परमात्मा सबै भूत प्राणी समुदायको बाहिरभित्र परिपूर्ण छ र चर अचर पनि उही नै हो। साथै ऊ सूक्ष्म हुनाले अभिज्ञ छ भने अति नजिक र अति टाढा पनि उही नै रहेको छ। हाम्रो ज्ञानको सिमाना कहाँ छ? हामीले अहिलेसम्म के बुझ्यौँ र के बुझ्न बाँकी रह्यो? जुन कुरा बुझेमा अहिलेसम्म बुझेको सबै काम लाग्छ, जुन कुरा नबुझेमा अहिलेसम्म बुझेको केही पनि काम लाग्दैन। त्यसको चर्चा गर्छ यो श्लोकले। जस्तो हामी अहिले यहाँ छौँ, यो कक्षमा छौँ, यहाँ हुँदाखेरि हामी बाहिर छैनौँ, घरमा पनि छैनौँ, हामी एकदेशीय छौँ, एक ठाउँमा छौँ। हाम्रो मन धेरै ठाउँमा डुलेको हुनसक्छ, तर तपाईँ कहाँ हुनुहुन्छ भनेर कसैले सोध्यो भने तपाईँले आफ्नो ठेगाना बताउनुहुन्छ। त्यो ठेगाना किन बताउँछौँ हामी भने त्यो ठेगाना बाहेक अन्यत्र कहीँ पनि खोजेमा भेटिँदैन। त्यसकारणले ठेगाना बताएका हौँ ताकि स्पष्ट होस्। त्यो सियोको टुप्पो जस्तो हामी ठेगाना बताउँछौँ, फलानु ठाउँमा नझुक्किने गरी। यसको अर्थ म यहाँ छु, यो यहाँ बाहेक कहीँ पनि छैन। कुनै पनि बाहिरका वस्तुहरूको ठेगाना हुन्छ। ठेगाना केले बन्छ? एउटा नामले, अर्को रूपले ठेगाना बन्छ। कुनै पनि कुराको परिचय हुन्छ, नाम हुन्छ, अनि त्यसको रूप हुन्छ र त्यसले ठेगाना बन्छ र ठेगानाले सिमाना बन्छ। जुन कुराको पनि मैले ठेगाना बताउन सक्छु, फलानु ठाउँ छ भन्ने बित्तिकै त्यो ठाउँ बाहेक अन्यत्र कहीँ पनि छैन भन्ने बुझिन्छ। यदि मैले भने भगवान कहाँ हुनुहुन्छ? मन्दिरमा भने मन्दिर बाहेक अन्यत्र भगवान हुनुहुन्न भन्ने बुझिन्छ। तत्काल हाम्रो बुद्धिले त्यही पकड्छ। नाम र रूपले जुन ठेगाना दिन्छ, यो ठेगाना जीवनको सबैभन्दा ठुलो भ्रम हो। यहीँबाट मूल भ्रम जन्मिन्छ। मैले कुनै वस्तुलाई भन्न सक्छु कि त्यो वस्तु अहिले फलानु ठाउँमा छ, त्यहाँसम्म त ठिक छ, तर यसलाई अझ गहिरेर हेरौँ त। मान्नुहोस् कि एउटा बलुनमा हावा भर्यौँ र त्यो बलुनलाई हामीले आफ्नो हातमा लियौँ भने त्यो बलुनले म कहाँ छु भन्ठान्ला? उसले त्यो एउटा निश्चित ठेगाना दिन्छ नि। यदि बलुन पनि बोल्ने हो र उसलाई पनि आफ्नो ज्ञान हुने भने उसले आफ्नो ठेगाना दिन्थ्यो, म यहाँ छु भनेर। तर के त्यो बलुनको बाहिरपट्टिको जुन प्लास्टिक होला, रबर होला, जे पनि होला, जे सामग्रीले पनि बनेको छ, त्यो सामग्री त्यति मात्रै होला कि पुरै पृथ्वीभरि छरिएको होला? त्यसको पनि परिचय अलिक गहिरोसँग खोज्न थाल्यो भने त त्यस्तै कति छन् कति छन्। अझ त्यहाँभित्रको हावा, बलुनभित्र जुन हावा भरिएको छ, त्यो हावा चाहिँ बलुनले आफ्नो ठेगाना दिँदा त पक्का पनि हावाको ठेगाना दिया हो। बलुनको परिचय भनेकै त्यहाँभित्र भरिएको हावाको परिचय हो। अब त्यो हावाले म यहाँ मात्रै छु भन्यो भने बाँकी रहेको के हो त? वरिपरि जताततै पनि त त्यही हावा छ, त्यही वायु छ। अब यो बलुनले आफ्नो परिचय त्यो ठाउँमा मात्रै सीमित गर्यो, त्यो नाम र रूपमा मात्रै सीमित गर्यो भने यो बलुन पागल होला कि नहोला? भित्रको हावालाई त थाहा छ कि म जताततै छु, उही हो भन्ने।
बलुनको भ्रम बाहेक केही पनि हुँदैन। अझ त्यो मानौ कि त्यो बलुनको जुन बाहिरी खोल छ, आवरण छ, त्यो पनि हावाकै बनेको हो भने मान्नुहोस्, त्यो पनि हावाले बनेको हो, हावाकै कच्चा पदार्थबाट बनेको हो। र त्यो बलुनले म फलानु ठाउँ मात्रै छु भनेर भन्यो भने त्यहाँभित्रको हावा कति झुक्किएला, कति सन्देहले भरिएला र कति भ्रममा बाँच्ला। हाम्रो जीवन पनि ठिक यस्तै भ्रमले भरिएको छ। हामीले आफ्नो खोज गर्दैनौँ र हामी आफ्नो ठेगाना दिन्छौँ। हामीले आफूभित्रको तत्त्व खोज्यौँ भने मभित्र जे तत्त्वले म बनेको छु, के त्यही तत्त्व ब्रह्माण्डभरि व्याप्त छैन होला त? सानो एउटा दुईटा उदाहरणले बुझौँ। मभित्र हावा छ, धेरै भाग धेरै अंश व्यक्तिभित्र हावाको हुन्छ। त्यो हावा अहिले म भने, तर एकैछिन अगाडि त बाहिर कहीँबाट आयो, त्योभन्दा पहिले अरू कसैको थियो होला, त्योभन्दा पहिले कुनै रुखको थियो होला। अब त्यो हावालाई मैले बाँध्न खोजेँ कि खोजिनँ? मभित्र पानी छ, त्यो पानी केही बेर अगाडि मैले पिएको पानी होला, पृथ्वीको पानी होला, केही समय अगाडि। एकछिनपछि फेरि त्यो पानी मबाट जान्छ, अन्यत्र कहीँ पुग्छ र जसकोमा पुग्छ ऊ पनि त्यही भ्रमले भरिन्छ। शरीरका पदार्थहरू हामीले हेर्दै हेर्दै गयौँ भने भ्रम बाहेक केही पनि हुँदैन यो ठेगानाले। अझ गहिरोमा हामी जाउँ, त्यहाँभित्र प्रेम छ हामीभित्र। के प्रेम तत्त्व मभित्र जुन छ त्यो प्रेम तत्त्व अरूमा छैन? अरूले आफन्तलाई प्रेम गर्दैन, स्नेह गर्दैन, के ममा मात्रै छ त्यो? हेऱ्यौँ भने मभित्र मसँग त्यस्तो कुनै कुरा छैन जुन सम्पूर्ण ब्रह्माण्डमा छैन। मभित्र ज्ञान तत्त्व छ। एउटा झुसिर किरालाई पनि त मृत्युसँग डर छ, उसलाई पनि त ज्ञान त छ। ढुङ्गालाई हामीले ढुङ्गामा ज्ञान हुँदैन भन्छौँ, तर कसले भन्यो ज्ञान हुँदैन? पानीमा हालिदिनुहोस् त ढुङ्गालाई, त्यहाँ डुब्नुपर्छ भन्ने उसलाई थाहा छ त, त्यहाँ ऊ घुल्दैन त ढुङ्गा। तर आगोमा हालिदिनुहोस्, त्यही ढुङ्गा अलिक फरक प्रकारले पग्लिन थाल्छ, त्यो ढुङ्गालाई थाहा छ के हो भन्ने, ज्ञान छ। आगोलाई पनि ज्ञान छ, पानीलाई पनि ज्ञान छ, ज्ञान त सबैलाई छ। हामीले आफूभित्र रहेका कुन कुरा, मसँग अहिले भएका कुन कुरा बाहिर भेट्दैनौँ? के भेट्दैनौँ बाहिर? सबै भेट्छौँ। तर हामीले एउटा सानो परिचय, आफ्नो अत्यन्तै खुम्चिएको सानो भ्रमले भरिएको परिचय बनाएर बाँचेका छौँ, जुन परिचय मिथ्या, भ्रमपूर्ण र झुठो बाहेक केही पनि होइन। त्यही भएर यो सूत्रले भन्छ कि त्यो ईश्वरको खोजी गर्ने व्यक्तिले कसरी खोजी गर्नुपर्छ, त्यसको गुण के छ। त्यो कुनै पनि प्राणीको भित्र पनि छ, बाहिर पनि छ। म अहिले जीवन विज्ञान भित्र छु भने जीवन विज्ञान बाहिर छैन भन्न ठान्छु, तर अलिकति विराट आँखाले हेरौँ त, सानो आँखाले होइन, अलिक ठुलो आँखाले हेरौँ त, म के म बाहिर यो हावाको रूपमा छैन? मभित्र जुन आकाश छ, केही बाहिरको आकाश उही होइन। मभित्र पनि त खाली ठाउँ छ, आकाश छ, के बाहिरको आकाश उही होइन? त्यो ज्ञेय तत्त्व मैले जान्नुपर्ने, मैले जान्न सक्ने तत्त्व त्यो कस्तो छ? सम्पूर्ण भूत समुदायको, प्राणी समुदायको भित्र पनि उही छ, बाहिर पनि उही छ। अब मैले कहाँ छ भनेर देखाउने, कुन ठाउँमा छ भनेर देखाउने? भित्र खोजे पनि उति नै छ, बाहिर खोजे पनि उति नै छ। सम्पूर्ण चराचर जगतभरि व्याप्त छ। त्यस कारणले यो श्लोकले तत्काल अर्को एउटा चर्चा गर्छ, के भन्छ? अचरम चरमेव च। अब यहाँ फेरि अर्को भयानक ठुलो भ्रम। हामीलाई अलिअलि लाग्छ कि यो केही वस्तुहरूमा प्राण छ, केही वस्तुहरूमा प्राण हुँदैन। हामीले किताबमा पनि त्यही पढ्छौँ। हामी भन्छौँ मान्छेमा प्राण हुन्छ, त्योभन्दा अलिक कम प्राण पशुहरूमा हुन्छ, पन्छीहरूमा हुन्छ, त्योभन्दा अलिक कम प्राण बोट बिरुवामा हुन्छ भनेर पढ्छौँ, त्योभन्दा अलिक कम ज्ञान बोट बिरुवामा हुन्छ भनेर पढ्छौँ। तर मैले खाएको चामलको सितालाई थाहा रहेछ त, त्यो चामलको सिता मभित्र रगत बन्ने हो कि मासी बन्ने हो कि आँखा बन्ने हो कि औलो बन्ने हो कि मलमूत्रको रूपमा जाने हो, त्यसलाई त थाहा रहेछ त, त्यसलाई त ज्ञान रहेछ त। यो ब्रह्माण्डमा हरेक सानोभन्दा सानो कणलाई सम्पूर्ण ब्रह्माण्डको ज्ञान छ। अब म एउटा बिन्दुमा यो काम गरौँ कि नगरौँ भनेर झुक्किन्छु, यो घरमा बसौँ कि नबसौँ, यो मान्छेसँग विवाह गरौँ कि नगरौँ, यो ठाउँमा जाउँ कि नजाउँ, यो मान्छेसँग सङ्गत गरौँ कि नगरौँ। तर मेरो दाहिने खुट्टाको बुढी औँलाको नङ कहिले झुक्केको छैन, कति लामो बनु कि नबनु भनेर कसैलाई सोध्न गएकै छैन त आजसम्म। कहिले देख्नु भएको छ, कहिले झुक्कियो अरे सोध्न गयो अरे नङ बढौँ कि नबढौँ, म ठिक बढिरहेको छ कि छैन, त्यो त ज्ञानले पूर्ण छ। मैले खाएको सागले कहिले पनि खानुभन्दा पहिले म के के बन्ने हो त्यसको पुरै वृत्तान्त सूची बनाइदेऊ, मलाई थाहा होस् भनेकै छैन। ऊ साग हुनुमा परिपूर्ण छ। ऊ पुरै ब्रह्माण्डभरि जति पनि ज्ञानहरू छन् त्यो ज्ञानलाई चिरेर म यही बन्ने हो भन्ने उसलाई थाहा छ। कुनै पनि रोपेको मुलाको बिउले मेरो छेउमा त थुप्रो मकैहरू देख्छु, ती मकैहरूले गर्दा म झुक्किएँ, लौकाहरू देख्छु, करेला देख्छु, म के बन्ने हो मलाई थाहा भएन भनेर कुनै कृषि विशेषज्ञलाई सोध्न गएको त छैन आजसम्म। कृषि विशेषज्ञहरू आफै झुक्केलान्, कुनै मुलाको दाना मकैको दाना आजसम्म झुक्किएको देखिएकै छैन। एउटा मान्छे बाहेक कोही झुक्किँदैन यहाँ। सबमा ज्ञान पुरै छ। सूर्यबाट त्यति परको सूर्यबाट कति अंश लिने हो, पानीको कति अंश लिने हो, त्यो मुलाको बोटलाई थाहा छ त। मलाई अलिक बढी पानी आयो, यति पानी लिउँ कि नलिउँ, कहाँ सोध्न जाउँ, के गरौँ, कति पैसा तिरौँ, कुन शुल्क तिरौँ, कुन मनोवैज्ञानिकलाई सोधौँ भनेर कुनै मुलाले आजसम्म सोध्न गएको छ? कुनै लौकाले सोध्न गएको छ? मैले आज यति धेरै पानी भेटेँ, हिजो अस्ति पानी भेटेको थिएन, आज धेरै पानी भेटेँ, खाउँ कि नखाउँ भनेर कुनै पनि कुकुरले आफ्नै आमालाई सोध्न गएको हामीले देखाएको छैन। र पनि हामी भन्छौँ कि यहाँ कुनै वस्तुमा ज्ञान छ, प्राण छ, कुनै वस्तुमा ज्ञान छैन। यो हाम्रो भ्रम बाहेक केही पनि होइन। सम्पूर्ण ब्रह्माण्ड परम ज्ञानले व्याप्त छ। मेरो शरीरको कोष कोष ब्रह्मज्ञानी छ, सम्पूर्ण ब्रह्माण्डको ज्ञान छ उसलाई। मस्तिष्कको कोष मस्तिष्क जस्तै बनेको छ, आँखाको कोष आँखा जस्तै बनेको छ। कुनै पनि आँखाले म सुन्न पाइनँ, सुन्ने काम मैले गर्न पाइनँ भनेर झगडा गर्न हिँडेको छैन। कुनै पनि कानको कोषले मैले देख्न पाइनँ भनेर झगडा गर्न हिँडेको छैन। सब आफ्नो काममा पूर्णताका साथ, पूर्ण ज्ञान, पूर्ण आत्मज्ञान, पूर्ण ब्रह्मज्ञानका साथ लागेका छन्। सम्पूर्ण सृष्टि पूर्णता छ त। कहाँ छ सृष्टिमा खोट? हाम्रो दृष्टिमा बाहेक कहीँ पनि खोट छैन, कहीँ कुनै शङ्का छैन। कुनै मकैले म कुन जातको हुँ बिर्से भन्दैन, सबै सम्झिन्छ, सबै थाहा छ उसलाई। कुनै ढुङ्गाले कहिले बिर्सिँदैन। म त आज राति भुसुक्कै निदाएछु, बिहान त माटो पो बनिदिएँ त भनेर भन्दैन कुनै पनि ढुङ्गाले। ढुङ्गासम्मलाई ब्रह्मज्ञान छ, सम्पूर्ण ब्रह्माण्डको ज्ञान छ। त यो जुन सकल ब्रह्माण्डको ज्ञानको मूल तत्त्व जुन छ, भगवान कृष्ण भन्नुहुन्छ कि यही ईश्वर हो। चरमा पनि अचरमा पनि म उति नै छु अर्जुन। तिमीले तिम्रा पाठ्यपुस्तकमा जेसुकै लेखा, तिम्रा पाठ्यपुस्तकको नियम म मान्दिनँ।
म त सबै ठाउँमा उति नै छु। तिम्रा मन्दिरमा पनि, मस्जिदमा पनि, गिर्जाघरमा पनि, गुम्बामा पनि तिमीले कहीँ मलाई तलमाथि भेट्दैनौ। तिमी भित्र पनि, बाहिर पनि। र यति भनिसकेपछि तत्काल यो सूत्र के भन्छ भने सूक्ष्मत्वा तद्विज्ञेयं दूरस्थं चान्तिके च तत्। र पनि म यति सूक्ष्म छु, जताततै भइकन पनि म यति सूक्ष्म छु कि मलाई तिमीले प्रत्यक्ष जान्न सक्दैनौ, तिम्रा इन्द्रियको माध्यमबाट जान्न सक्दैनौ। किन यसो भने होला? यसलाई अलिकति गहिरेर हेरौँ ल। ठुला ठुला पदार्थ, स्थूल पदार्थ मात्रै हामी जान्दछौँ, हाम्रा इन्द्रियहरूले स्थूल पदार्थ मात्रै जान्दछन्। जस्तो पृथ्वी छ, पृथ्वीलाई म देख्न पनि सक्छु, छुन पनि सक्छु, सुन्न पनि सक्छु, चाट्न पनि सक्छु र सुँघ्न पनि सक्छु। सबै पाँचवटै इन्द्रियहरूको ज्ञानमा आउन सक्छ। तर पृथ्वीभन्दा अर्को तत्त्व हेरौँ त, पञ्चतत्त्वमध्ये जल, जललाई छुन सकिन्छ, तर जल चल्यो भने आवाज आउँछ, कहीँ ठोकिएर आवाज आएको, जलको आफ्नो आवाज छैन, आफ्नो गन्ध पनि छैन जलको। त जलभन्दा अझ माथि गएर हेरौँ त, अर्को पञ्चतत्त्व हेरौँ, प्रकाश। प्रकाशलाई छुन सकिन्छ? सकिँदैन। सुँघ्न सकिन्छ? इन्द्रियहरू काम लाग्न छोडे। अझ प्रकाशभन्दा माथिको तत्त्व हेरौँ त आकाश। पाँचौँ तत्त्व हेरौँ, आकाशलाई त मात्र स्पर्श गर्न सकिन्छ, त्यहाँभित्र शब्द छ भने, खाली ठाउँमा शब्द छ भने सुन्न सकिन्छ, त्यो बाहेक केही पनि त सकिँदैन। यसरी जति तत्त्वहरू सूक्ष्म हुँदै हुँदै गए उति नै हाम्रा इन्द्रियको विषयबाट बाहिर जान्छन्। इन्द्रियहरू काम नगर्ने हुन्छन्, इन्द्रिय काम लाग्दैनन्। त्यसकारणले यो सूत्र भन्छ कि त्यो ईश्वर जुन छ, त्यो ईश्वर त पाँचवटा तत्त्वहरू जस्तो पनि होइन, त्योभन्दा पनि यति सूक्ष्म छ, यति सूक्ष्म छ कि तिम्रा इन्द्रियहरूको पकडमा आउँदैन। त्यो सूक्ष्म भएको हुनाले अतीन्द्रिय ज्ञानद्वारा त्यसलाई जान्नुपर्छ। त मैले खोज्नु पर्यो, मसँग पाँचवटा इन्द्रिय बाहेक जान्ने तत्त्व अरू केही छ कि छैन? पाँचवटा इन्द्रिय बाहेक म भित्र जान्ने तत्त्व एउटा मन छ अथवा आत्मगुफा छ, छैटौँ इन्द्रिय छ, त्यसले स्वतन्त्र रूपमा जान्दछ। जस्तो मलाई भोक लाग्यो, आँखाले देखेको छैन भोक, कानले सुने पनि छैन, छालाले छोएको पनि होइन, न जिब्रोमा न नाकमा, र पनि भोक लागेको मलाई थाहा त छ। पाँचवटा इन्द्रिय बाहेक पनि मैले थाहा पाउने क्षमता त रहेछ मसँग। सूक्ष्म कुरालाई थाहा पाउने, सूक्ष्म कुरालाई पनि ज्ञान गर्न सक्ने क्षमताको मैले विकास गर्दै जाउँ। केही क्षमता त प्रकृतिले मलाई आफैमा दिएर पठाएको छ। कहीँ दुख्यो, कहीँ शान्ति भयो, कहीँ निको भयो, त्यो पनि मलाई थाहा हुन्छ भित्र। प्रेम न छुन सकिन्छ न देख्न सकिन्छ, र पनि प्रेमको अनुभूति त छ भित्र। यी पाँचवटा इन्द्रियभन्दा बाहिरको विषय हो। प्रेमलाई कुन चाहिँ इन्द्रियले समात्छ र कुन इन्द्रियको विषय हो? भित्र मैले ध्यानमा केही अनुभव गरेँ भने त्यो त झन् सबैभन्दा गहिरो, कुनै पनि इन्द्रियले समात्दैन। त्यसकारणले यो सूत्र भन्छ कि त्यो ज्ञेय तत्त्व, त्यो ईश्वरलाई चिन्ने व्यक्तिले इन्द्रियको मद्दत नलियोस्, सुरुमै इन्द्रियबाट अलग जान थालोस् र आफ्ना सूक्ष्म संवेदनाहरूलाई जागृत गर्न थालोस्। अब आफैसँग काम गर्नुपर्ने जरुरी भयो, आफैभित्रका क्षमताहरूलाई उजागर गर्न जरुरी भयो। सूक्ष्म त्वा तदविज्ञेयम। अब म आफै पूर्ण रूपमा विकसित नभइकन ईश्वरसँग परिचित हुनै सक्दिनँ, साक्षात्कार गर्नै सक्दिनँ, मेरो र ईश्वरको भेट नै हुँदैन।
मैले आफूभित्रका क्षमताहरू जगाउन थाल्नु पर्यो। बाहिरका क्षमता मात्रै होइन, बाहिरका कुरा बुझ्ने क्षमता मात्रै होइन, बाहिरको विषयहरू बुझ्ने क्षमताले मलाई शिक्षा दिन्छ, तर भित्रको क्षमता बुझ्नको लागि त म दीक्षित हुनुपर्छ। त्यही भएर अध्यात्म दीक्षाको विषय हो, शिक्षाको विषय होइन। यदि हामी बाहिरबाट केही बुझिरहेका छौँ भने पनि आन्तरिक क्षमता बढाउने प्रयास हो। मैले मभित्र के के आन्तरिक क्षमता होलान्? के म बिना कान सुन्न सक्छु? बिना आँखा देख्न सक्छु? बिना त्वचा छाला स्पर्श गर्न सक्छु? के म बिना कान सुँघ्न सक्छु? के म बिना जिह्वा स्वाद लिन सक्छु? के मभित्र यी क्षमताहरू छन्? ती क्षमताको खोजी गर्न थालेँ मैले भने म ज्ञेय तत्त्वलाई समात्न थाल्छु। अब मैले आजसम्म किन समात्न सकिनँ? किनभने मैले यी अत्यन्तै सिमाना भएका बहिर् इन्द्रिय मात्रै प्रयोग गरेँ, मेरा सूक्ष्म क्षमताहरूलाई मैले जगाइनँ। अध्यात्मले के गर्छ? सूक्ष्म सम्भावनाहरूलाई जगाउँछ, सूक्ष्म क्षमतालाई जगाउँछ र एउटा यस्तो बिन्दुमा व्यक्ति पुग्छ जहाँ जे गरे पनि त्यो ज्ञेय तत्त्व, त्यो ईश्वर बाहेक केही अनुभूतिमै आउँदैन। अब त्यो बेलुनभित्रको हावालाई मैले सोधेँ कि तिमी को हौ, त उसले के भन्ने? तिमीभित्र म जे छु, तिमीभित्र जे छु म पनि त्यही हुँ भन्न सक्छ उसले? अब पक्का पनि भन्छ। त्यो हावालाई मैले सोध्न सकेँ भने। ठिक त्यसै गरी मैले मेरा क्षमताहरूलाई जागृत गरेँ भने अब त्यहाँबाट सूक्ष्मभन्दा सूक्ष्मको अनुभव गर्न सक्ने बाटोमा हिँड्न थाल्छु। त्यसकारणले अध्यात्म आफू संवेदनशील बन्ने विज्ञान हो। म कति संवेदनशील हुन सक्छु? त्यसको लागि हामी स्थूल हिंसा छोडिदिन्छौँ, सूक्ष्म हिंसा पनि छोड्छौँ। बाहिरका विषयहरूबाट केही बेरको लागि इन्द्रियहरू बन्द गरिदिन्छौँ। आफूभित्रै कतै भित्र कतै भित्र कतै भित्रका क्षमता जगाउन थाल्छौँ, सूक्ष्म कुराहरूको अनुभूति गर्न थाल्छौँ। र जुन दिन व्यक्तिले सूक्ष्म कुराहरूको अनुभूति गर्न थाल्छ, सूक्ष्म तत्त्वहरूको साक्षात्कार गर्न थाल्छ, त्यस दिन ऊबाट ईश्वर टाढा छैन, अब परमात्मा टाढा छैन अब। त्यसकारणले ईश्वर कहाँ छ होइन, के ईश्वरलाई चिन्न सक्ने म बने त, यो प्रश्न सोध्नुपर्छ। ईश्वर छ कि छैन भनेर नसोध्नुहोस्, यो त केटाकेटीहरूको प्रश्न हो। परमात्मा छ कि छैन भनेर नसोध्नुहोस्, यो त दुई कौडीको प्रश्न हो। के म त्यसलाई अनुभव गर्न सक्ने बने त, यो सोध्नुहोस्। के मैले त्यसलाई अनुभव गर्न सक्छु अब, जुन अनुभवले मलाई अमृत तत्त्वमा पुर्याइदिन्छ, जुन अनुभवसँगै मैले जीवनमा गर्नुपर्ने केही पनि अनुभव शेष रहँदैन, सबै एकैपटक भइसक्छन्। जीवनका सबै अनुभवहरू जहाँ पूर्णाहुतिमा पुग्दछन्, त्यस्तो विराट अनुभूति हो ईश्वर अनुभूति। सूत्र अगाडि के भन्छ? दूरस्थम चान्तिके च तत्। यो भगवद् गीताको अध्यात्म बुझाउने शैली हो। हरेक प्रकारले हरेक तरिकाले बुझाउँछ यो भगवद् गीताले, कुनै द्वार बाँकी राख्दैन। भगवद् गीतालाई आजसम्म कसैले आरोप लगाउन सकिनन् कि तिमीले ईश्वर प्राप्तिको यो ढोका बाँकी राख्यौ भनेर। सबै ढोकाहरू, सबै द्वारहरू, सबै मार्गहरूको पूर्ण व्याख्या हो भगवद् गीता। जे पनि हुन सक्छ अध्यात्ममा, ती सब सम्भावनाहरूलाई बोकेको छ भगवद् गीताले। त्यसकारणले यो श्लोकको अन्तिम सूत्र छ, पर पनि त्यही छ, परभन्दा पर। यदि म आफ्ना सूक्ष्म क्षमताहरूको विकास गरिनँ भने त्यो ईश्वर कति पर छ कुनै हिसाबै छैन। के को कैलाश मानसरोवर नै, के को चारधाम, मङ्गल ग्रहभन्दा पनि पर छ। कहाँ हो कहाँ छ, कहिल्यै अनुभूतिमै आउँदैन जबसम्म म आफू विकसित हुँदिनँ। तर चान्तिके च तत्, तर म यदि आफू विकसित भएँ, आफ्ना क्षमताहरूलाई मैले अब उजागर गर्न थालेँ, सजग गरेँ, सक्रिय गरेँ भने ऊ नजिकभन्दा नजिक छ, यति नजिक छ जुनको कुनै हिसाबै छैन। वास्तवमा ईश्वर म आफूभन्दा पनि नजिक छ। मेरो मनमा केही उठ्यो, मैलाई थाहा हुनुभन्दा पहिले नै ईश्वरलाई थाहा हुन्छ। उसले मेरा केही नदेखेको नै छैन। मभन्दा प्रिय छ ऊ, मेरो लागि ऊ मभन्दा प्रिय छ। उसलाई सबै थाहा छ, किनभने ऊ अत्यन्तै निकट छ। तर म यदि ऊबाट टाढा बस्ने विचार गरेँ भने त्यो ईश्वर जतिको टाढाहरू कोही पनि हुन सक्दैन। अरबौँ प्रकाश वर्ष परका ताराहरू महाताराभन्दा पनि टाढा हुन्छ ईश्वर त्यो व्यक्तिको लागि जो आफूलाई विकसित गर्न तयार छैन। आफूलाई विकसित गर्ने तयारी गर्ने बित्तिकै त्यो नजिक नजिक हुन थाल्छ, किनभने न त्यो टाढा छ न नजिक छ। बस म आफू त्यसप्रति पिठ्यौँ फर्काएर बसेको थिएँ। अब पिठ्यौँ नफर्काउँ, म त्यतातिर आँखा फर्काउन थालौँ। सारा योग साधनाहरू के हुन्, सबै ध्यानहरू के हुन्, ईश्वरतिर आँखा फर्काउने। पिठ्यौँ फर्केको थियो, अलिकति घुम्ने, बस घुम्ने बराबरको समय हो, त्योभन्दा बढी समय लाग्दै लाग्दैन। कोही व्यक्तिलाई कस्तो भ्रम हुन सक्छ भने कसैलाई नघुमिकन नि घुमे भन्ने भ्रम हुन सक्छ। बस पूजा गरिदिएँ, पाठ गरिदिएँ, इत्यादि गरिदिएँ मैले उसको लागि, म आफ्नो क्षमताको मलाई मतलबै छैन। त यहाँ कहिल्यै पनि ईश्वर मेरो अनुभवमा आउँदैन। तर यदि मैले चाहेँ भने ईश्वर अहिले यस घडीको अनुभवमा आउन सक्छ, किनभने त्यो नजिकभन्दा नजिक छ, त्यहाँभन्दा नजिक केही पनि छैन।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।